हेलो साथीहरू, मेरो मम्स गार्डनलाई माया गरिदिनु हुने मेरो सम्पूर्ण मित्र साथीहरूलाई चाहिँ मेरो नमस्ते अनि सेवा सेवारो है। अनि आज चाहिँ म यो डल्ले खोर्सानीको बिरुवाहरू यहाँनिर सारिदिँदैछु। यो चाहिँ मेरो अलिक पछौटे डल्ले खोर्सानीको बिरुवा हो, अगाडिको त मैले रोपिसकेँ है। अनि यो चाहिँ अलिकति पछौटे छ, तैपनि यसलाई म सारिदिँदैछु। अनि साथीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने, यो ड्रममा मैले अगाडिको भिडियो पनि बनाएको छु है, हजुरहरूले हेर्नुभयो कि भएन। यो ड्रममा मैले कौसीखेती गरेको, अनि यो ड्रम कसरी बनाउने, अनि यो स्ट्यान्ड कसरी बनाउने भनेर चाहिँ मैले हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा मैले हालेको छु। हजुरहरू कसैले पनि छुटाउनु भएको छ, भिडियो हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्नुहोला। अनि अर्को कुरा म के भन्छु भने हजुरहरूलाई, यसरी यो ड्रममा चाहिँ यसरी कौसीखेती गर्दाखेरि चाहिँ अब कसै कसैलाई कति समस्या हुन्छ नि, अब ढाडको समस्या हुन्छ, घोडाको समस्या हुन्छ, उठ्नु बस्नु नसक्ने त्यस्तो हुन्छ नि कसै कसैलाई। यो चाहिँ जो कसैले पनि गर्न सकिन्छ, यो यसरी चाहिँ, यसरी बालीसाली लगाउन, कौसीखेती गर्न जो कसैले पनि सकिन्छ। हामीलाई घोप्टिन पनि परेन होइन, बस्न पनि परेन, एकदम सजिलो हुन्छ। अनि सुरुमा चाहिँ अलिकति खर्च चाहिँ हुन्छ। अब यो ड्रमलाई 1800देखि 2000, हजुरहरूले कतिले सोध्नु भएको छ, कति पर्छ भनेर सोध्नु भएको छ। मैले अहिले भनिदिँदैछु, यसलाई अब पसल हेरेर हो है, कसैले 1800मा पनि दिन्छ, कसैले 2000मा पनि दिन्छ, कसैले 2200 पनि लिन्छ। मेरो त्यसरी नै मैले किनेको छु होइन। अनि अब यो स्ट्यान्ड चाहिँ 1000 रुपियाँ, हजार रुपियाँ गोटा मलाई बनाइदिएको, अब चिनेको भाइ भएर मलाई चाहिँ 1000 रुपियाँ गोटा स्ट्यान्ड बनाइदिएको छ। अनि यो सिँगै यो चाहिँ एउटा डल्लै हुन्छ, त्यसको चाहिँ दुईवटा हुन्छ है। यो बिचमा यसरी काटेर सोध्नु भएको छ। अनि कसै कसै साथीहरूले सोध्नु भएको छ यसलाई चाहिँ बिचमा चिर्ने हो भनेर। हजुर, यसरी बिचमा चिर्नुपर्छ ल, यो ड्रम किन्दाखेरि नै भन्नुपर्छ, अनि उनीहरूले एउटाको दुईवटा बनाइदिन्छ। अलिकति सुरुमा चाहिँ खर्च चाहिँ हुन्छ अब, तर यो चाहिँ लाइफ टाइम सबैलाई हुन्छ। अनि हामीलाई चाहिँ ढाड दुख्ने, खुट्टा दुख्नेहरूलाई चाहिँ एकदमै सजिलो, एकदमै सजिलो यो खालको कौसीखेती गर्न चाहिँ। अनि अब प्लास्टिक झोलामा होइन, अब गमलामा कौसीखेती गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। अब त्यसलाई माटो पल्टाउन पर्यो, उठ्न पर्यो, बस्न पर्यो, ढाडको समस्या हुनेहरूलाई त एकदम गाह्रो हुन्छ नि त। अब मेरो पनि छ अगाडि यहाँनिर छ, यो गमलामा मैले यसरी खोर्सानी रोपेको छु। तर यस्तोमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हामीलाई काम गर्नलाई। यसमा चाहिँ एकदम सजिलो हुन्छ है, काम गर्न चाहिँ एकदम सजिलो। अनि बिरुवाहरू पनि, रोपेको बिरुवाहरू पनि एकदमै सप्रिन्छ यसमा चाहिँ। अनि अर्को कुरा चाहिँ के भन्छु भने, कति साथीहरूले अब मलाई कमेन्टमा पनि ए कति नै केही नै गरे जस्तो, ल खेतबारी बाँझो यहाँ त्यहाँ भनेर भन्नुभएको छ होइन। त्यो कुरामा म चाहिँ रिसाउँदिनँ होइन, तर अब आफ्नो मान्छेको सोच होइन। अब हामीले त अब यो काठमाडौँको ठाउँमा खेतबारी पाइँदैन, जति छ अलिकति कौसीमा होइन अलिअलि घर यसो गरौँ भन्ने कुरा हो। आफूले आफूलाई अलिकति बिजी राखौँ, केही गरौँ, किन दिनभरि यत्तिकै बस्ने भनेर चाहिँ हामीले यो गरेको हो। अब सर्वस्वै पुग्छ, मैले बाहिर तरकारी किनेर खानै पर्दैन यस्तो पनि होइन। आफूले आफूलाई अलिकति बिजी राख्नलाई मात्रै हो। टाइम अब यत्तिकै बसेर बिताउनु भन्दा त यसो अलिकति केही गऱ्यो भने आफ्नो अर्ग्यानिक खानेकुराहरू पनि खानु पाइन्छ होइन। अब बजारमा कति विषादी हुन्छ, तर यसरी गर्दाखेरि पनि के चाहिँ हुन्छ भने सिजनको खानेकुराहरू चाहिँ लगभग सानो परिवारले किन्न चाहिँ पर्दैन है। अब सिजनदेखि बाहिरको अरू केही खान मन लागेको कुराहरू त अब किनेर खानै पर्छ, तर सिजनको खानेकुराहरू चाहिँ आफूलाई मनक्कै पुग्छ। अनि यसो दुई चारजना आफ्नो साथीभाइ इष्टमित्रहरूलाई बाँड्न पनि पुग्छ। अनि म चाहिँ के भन्छु भने अब त्यो खेतबारी बाँझो यहाँ त्यहाँ भन्ने मान्छेहरूको कुरा चाहिँ नसुनौँ होइन। अब जति सक्दो आफूले आफूलाई बिजी राखौँ, यत्तिकै नबसौँ। अनि त्यही हो मेरो कुरा चाहिँ। त्यही भएर म चाहिँ अलिअलि यसरी गरिरहेको छु। अनि कति साथीहरूले चाहिँ मलाई यो ड्रमको कसरी गर्ने भनेर सोध्नु भएको, जिज्ञासा राख्नु भएको भएर चाहिँ मैले उहाँहरूको लागि चाहिँ मैले यो सबै कुरा अगाडिको भिडियोमा नि छ र अहिले पनि म भन्दैछु, हजुरहरू पनि गर्नुहोला है। अनि यो माटोहरू चाहिँ मैले कसरी बनाएँ, के गरेँ, माटोको विषयमा पनि सोध्नु भएको छ। यो चाहिँ म भिडियोमा हजुरहरूलाई यो कसरी बनाएँ, के गरेर बनाएँ भनेर हजुरहरूलाई सबै म भिडियोमा देखाइदिन्छु ल। यो चाहिँ कोकोपिट है साथीहरू। यो कोकोपिट चाहिँ यसरी 5-5 केजीको ठुलो ठुलो क्युबहरू पनि आउँछ अनि मसिनो 1-1 केजीको पनि आउँछ। तर यो चाहिँ हामीलाई चाहिँ अलिकति धेरै नै चाहिएको भएर हामीले चाहिँ 5-5 केजीको क्युबहरू हामीले किनेको छौँ दुईटा।
एकैचोटि ड्रममा हाल्ने के? खै के गर्ने? भुइँमा एकैचोटि भुइँमा राख्ने कि एकैचोटि ड्रममा हाल्ने होला?
भुइँमा भिजाउँदै भुइँमा राखिदेऊ न, भिजेको जति चाहिँ।
गर्दै
अनि उयो गर्नुपर्छ, मल मिक्स गर्नुपर्छ। त्यो क्युब देखाइदे त ठुलो विपना, त्यो ठुलो क्युब देखाइदेऊ त, 5 केजीको क्युब। ल हेर्नुहोस् ल, यस्तो हुन्छ है, 5 केजीको क्युब यस्तो हुन्छ। अनि यसैलाई चाहिँ पानीमा भिजाएर यसरी निकाल्ने हो अनि थोरै मलहरू मिक्स गरिदिने हो। दुईटा क्युबको चाहिँ हाम्रो यति भयो है माटो चाहिँ। अब के गर्ने, माटो छैन, माटो अर्काको बारीमा कोटाउन दिन्न है, काठमाडौँको ठाउँमा। हाम्रो गाउँघरमा भएदेखि माटो प्रशस्त। अब यहाँ चाहिँ यसरी नै कोकोपिट किनेर यसरी माटो बनाउनु पर्छ। तर यो कोकोपिटमा सप्रिन्छ पनि बिरुवाहरू चाहिँ। यो चाहिँ हाम्रो गाईको मल है, यो चाहिँ खनाइदेऊ यहीँनिर घमरङ घुमरङ। अनि साबेलले घोल्नुपर्छ अब। ल हाम्रो यो चाहिँ गाईको मल र कोकोपिट है, यो चाहिँ दुईटा। अब
टङ पार्देऊ नै। हाल्ने।
हालिदेऊ। यो चाहिँ कुखुराको सुली मल है, यो चाहिँ
धुलो त यता पो उडेर आउँदो रहेछ।
कुखुराको सुली मल अनि गाईको मल अनि कोकोपिट है, तीन कुरा मिसाएको छौँ हामीले चाहिँ।
त्यो सुकेको त हुँदैन। कति डह्रो।
मल कस्तो रहेछ, मजाले पाकेको छ नि। त्यो सुकेको त हुँदैन, छोड्दे त्यो चिसो चिसो मात्रै गर्न। ल साथीहरू, यो म के अरे माटो मिक्स चाहिँ यसरी मजाले गर्नुपर्छ है। हजुरहरूले धेरैजनाले सोध्नु भएको थियो है, के के गर्नुहुन्छ माटोमा, के के मिसाउनुहुन्छ भनेर सोध्नु भएको थियो। अनि आज चाहिँ मैले सबै कुरा देखाएको छु ल हजुरहरूलाई, हेर्नुहोस् ल। यही हो मेरो चाहिँ माटो मिक्स चाहिँ यसरी नै हुन्छ। मैले चाहिँ सबै यसरी अर्ग्यानिक मलहरू नै लगाएर माटो तयार पार्छु। एक लेयर चाहिँ यो माटो राखेर अनि फेरि पत्कर मल हाल्नुपर्छ यहाँनिर। हामीले जङ्गलबाट पत्कर लिएर आएको थियौँ है, अनि अब कुहाउने ठाउँ छैन, अनि कुहाउने ठाउँ नभएपछि चाहिँ हामीले चाहिँ डाइरेक्ट यसरी हालेपछि चाहिँ अनि माथिबाट फेरि माटोले पुरेपछि यहीँ कुहिन्छ, यहीँ मल हुन्छ। हालिदेऊ त्यो, अब त्यस्तै छोपिदेऊ त्यसले।
हालिदेऊ हालिदेऊ सबै हालिदेऊ त। अब चाहिँ पुग्छ। अब मैले जानेको कुरा सेयर गरेको मात्रै हो, धेरै जान्ने चाहिँ भएको होइन है। फेरि हजुरहरूले फेरि अनर्थ नलिनु होला होइन। अब खेतबारी खोज्न नजाऊँ, जे छ आफूसँग त्यसैमा रमाऊँ के, त्यसैमा बिजी हौँ। अब धेरै ठुलो ठुलो कुराहरू पनि नगरौँ, सोच पनि नराखौँ। यति नै कौसीखेती यति गरेर पनि आफूलाई बिजी राखौँ के। मेरो कुरा चाहिँ त्यो है साथीहरूलाई। अब कस्तो लाग्छ अनि हजुरहरूले पनि जानेको कुराहरू सेयर गर्नु होला। मैले चाहिँ जानेको कुराहरू साथीहरूलाई भनिहालेँ। अब हजुरहरूले पनि अब जानेको बुझेको कुराहरू यसरी नै सेयर गरागर गरौँ। अनि मेरो भिडियो हेरेर कोही कोही साथीहरूले चाहिँ ल मलाई पनि एकदमै यसरी गर्न मन लाग्यो, तपाईँको भिडियो हेरेर मलाई पनि एकदमै गर्न मन लाग्यो भनेर पनि भन्नुभएको छ। उहाँहरू पनि गर्नुहोला, यत्तिकै घरमा नबस्नु होला। अब यति गर भने पनि एकदमै मन भुल्छ, आफूलाई अलिकति बिजी पनि भइन्छ है। हजुरहरू दिनभरि यत्तिकै बस्नुभन्दा चाहिँ यसो कौसीमा यसो यो कौसीखेती गर्यो भनेदेखि चाहिँ टाइम पास पनि भयो, आफूले आफूलाई भुलाउने बाटो, अनि हराभरा घर पनि एकदम राम्रो देखिन्छ नि त। अब यो डल्ले खोर्सानी पनि पछि कस्तो फल्छ साथीहरूलाई म देखाउँछु। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भिडियो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिन चाहिँ नबिर्सिनु होला। अब चाहिँ एउटा त पुगेन पो, डल्ले खोर्सानी त थोरै पो भएछ। कता राखौँ कता राखौँ भयो। ल साथीहरू, अब यस्तो मजाले रोपेँ है डल्ले खोर्सानी। कसैले चाहिँ नाटकै बढी पनि भनेको छ, नाटकै पनि भनेको छ है। अब के गर्ने, अब जसले जे भने पनि म चाहिँ रिसाउँदिनँ हो। आफ्नो आफ्नो सोच्ने कुरा, आफ्नो आफ्नो सोच्ने शक्ति हो। नाटकै पनि हो, बारी पनि बाँझै गाउँतिर यो के गरेको पनि भन्ने। ठिकै छ, ठिकै छ। हजुरहरूले पनि मेरो भिडियो फेरि पनि हेर्नु हुँदैछ भने चाहिँ त्यसो भन्दै भए पनि मेरो भिडियो हेरिदिनु भएको छ, त्यसैमा खुसी म चाहिँ। त्यस्तै भए पनि कमेन्ट गरेर भए पनि मेरो भिडियो हेरिदिनु भएको छ है, त्यसको लागि धन्यवाद ल। अब के भन्ने त है,